मान्य सभामुख महोदय, केही प्रदेश ऐनलाई संशोधन गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक 2081 आज यो सम्मानित सभामा सैद्धान्तिक छलफल हुँदा नेकपा एमाले संसद दलका प्रमुख सचेतक मान्य विदुर कुमार सुब्बा एकजना मात्रै सहभागी हुनुभयो। छलफलमा सहभागी हुनुभएकोमा मान्यजीलाई धन्यवाद। र अन्य मान्य सदस्यज्यूहरूले पनि यो अध्यादेश हो, धेरै कुरा यसमा छैन, धेरै सैद्धान्तिक छलफलमा बोलिरहनु पर्ने आवश्यकता छैन होला भन्ने ठानेर अरूले सहभागिता जनाउनु भएन। यसले समयको बचतै भएको छ। सबै मान्य सदस्यहरूलाई सरकारको तर्फबाट हार्दिक धन्यवाद। यसमा मैले धेरै जिज्ञासा, धेरै प्रश्नहरू छलफलको क्रममा उठेनन्, त्यसैले लामो बोल्नु, धेरै कुरा बोल्नु परेन। मैले हिजो विधेयक टेबल गर्दा नै यो तीनवटा ऐनहरूलाई तत्कालै संशोधन नगर्दा समस्या आइपर्ने कुराको विषयमा र यसको यो अध्यादेश ल्याउनु पर्ने र यसलाई कार्यान्वयन लैजानुपर्ने उद्देश्य र कारणबारे मैले हिजो संक्षेपमा प्रश्न पार्ने प्रयत्न गरेकै छु। र संविधानको व्यवस्था छ, अध्यादेश स्वीकृत भइसकेपछि अध्यादेश टेबल भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित मात्र होइन, मान्य प्रदेश प्रमुखबाट प्रमाणीकरण नै भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अन्यथा त्यो भएन भने त्यो अध्यादेश स्वतः निष्क्रिय हुने र त्यसपछि अध्यादेशबाट हुने कामहरू नहुने परिस्थिति भएको हुनाले आगामी फागुनको 5 गते या 6 गतेभित्र यो अध्यादेश प्रदेश प्रमुखबाट प्रमाणीकरण भइसक्नुपर्ने हुन्छ। र मैले लामो कुरा भनिनँ, अध्यादेश अत्यावश्यक थियो। त्यो नल्याउँदाखेरि विपदको क्षतिलाई व्यवस्थापन गर्न नसकिने, सङ्कटग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापन गर्न नसकिने र निजामती सेवा ऐनमा संशोधन गर्नुपर्ने थियो। त्यसमा खास गरी वन सेवाका सहायक स्तरका वनरक्षकहरूको योग्यता पुगेका वनरक्षकहरूलाई स्वतः तेस्रो श्रेणीमा पदस्थापन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गरिएको थियो। त्यो अलिकति अपुरो थियो। निवेदन माग गर्ने भनियो, तर निवेदन माग पछाडि के गर्ने भन्ने कुरा उल्लेख थिएन। त्यसलाई निवेदन माग भएका र योग्यता पुगेकालाई तेस्रो तहमा स्वतः पदस्थापन गर्ने विषयलाई सम्बोधन गर्नुपर्ने थियो। त्यो पनि यसमा सम्बोधन गरिएको छ। यसमा धेरै विषयवस्तुहरू छैन। त्यसैले मैले मान्य विद्युत सुब्बाले जिज्ञासा धेरै उठाउनु भएन। छलफल संक्षिप्त भयो। संक्षिप्त छलफल धेरै प्रश्नहरू नउठेको, जिज्ञासा नउठेको हुनाले मैले धेरै लामो बोलिरहनु परेन। फेरि मान्यजीलाई छलफलमा सहभागी हुनुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।